नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मदन भण्डारीको हत्याबारे आयो ठुलो खबर। एमालेकै नेताले खोले ठुलो पोल। एमालेका नेता कुन कुन फसे यसबारे सब जानकारी। सरकार लघुवित्त पीडितबीच 5 बुँदे सहमति, आन्दोलन स्थगित। भरम फैलाउने फेसबुक पेजमाथि कडाई, मिडिया कति जिम्मेवार। राष्ट्रका नाममा सम्बोधन गर्दा बालेनको हातमा देखिएको कालो ब्यान्ड के हो, यसबारे सब जानकारी। गृहमन्त्री सिराहाको लाहानमा मृतक यादवको घरमा जानेबारे छलफल। भैरवामा नक्कली नोटसहित 2 जना भारतीय नागरिक पक्राउ। फेरि किन भयो ग्यास अभाव, कारण यस्तो छ। तराई मधेस तनाव, गृहमन्त्री सहित उच्च पदस्थ सुरक्षा अधिकारी फिल्डमा। मल किन्न गएका किसान दाजुभाइ भारतीय जेलबाट अझै किन छुटेनन्, यसबारे सब जानकारी। निर्वाह भत्ता सुनिश्चित नभए साउन 19 देखि अनसन बस्ने इन्टर्न चिकित्सकहरूको घोषणा। र सुनसरी घटना, न्युरो अस्पतालबाट निकालियो ओम प्रकाश र जयप्रकाशको शव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, लघुवित्त पीडितहरूको समस्या समाधानका लागि सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा शुक्रबार भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि देशभर सञ्चालनमा रहेका आन्दोलन तथा अनसनका कार्यक्रम तत्काल प्रभावबाट अन्त्य गर्ने सहमति भएको हो। नेपाल सरकारका माननीय अर्थमन्त्री स्तरको निर्णय अनुसार गठित वार्ता टोली र सङ्घर्ष समितिका पदाधिकारी बीच सिंहदरबारस्थित अर्थ मन्त्रालयको सुवर्ण हलमा सम्पन्न बैठकले लघुवित्त पीडितका समस्या समाधानका लागि ठोस कार्ययोजना अघि बढाउने निर्णय गरेको हो। सहमति अनुसार लघुवित्त पीडितहरूको समस्या समाधानका लागि यसअघि गठित कार्यदलले पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने उद्देश्यले 15 दिनभित्र कार्यान्वयन योजना सहित अर्थ मन्त्रालयमा सिफारिस पेश गरिनेछ। यस्तै समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनर्लोकका लागि पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने, कालो सूची र धितो लिलामी सम्बन्धी विद्यमान व्यवस्थाको पुनरावलोकन गर्ने तथा व्यावहारिक समाधानका विकल्पहरू सिफारिस गर्ने सहमति भएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ सिराहाको लहान आइपुगेका छन्। सिराहा आइपुगे लगत्तै उनी सुरक्षा निकाय र रासोपा सांसदहरूसँग छलफलमा जुटेका छन्। लहान नगरपालिका कार्यालयमा सुरक्षा निकाय र सांसदहरूसँग मृतक गणेश यादवको घर कतिबेला जानेबारे छलफल सुरु गरेका छन्। सुनसरीको घटनालाई लिएर हिजो सिराहाको गोल बजारमा आन्दोलनको क्रममा गोली लागेर यादवको मृत्यु भएको थियो। आजै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल, रासोपा सांसद पुरुषोत्तम यादव सहितका सुरक्षाकर्मीहरू मृतक यादवको घर पुगेका थिए। त्यहाँ केहीलाई नियन्त्रणमा लिन प्रहरीले भनेका थिए। त्यसपछि विवाद भएको थियो। नियन्त्रणमा नलिने भएपछि भनेर विवाद साम्य भएको थियो। त्यहाँबाट सांसद र प्रहरी गइसकेपछि स्थानीयवासीले गृहमन्त्री र प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका थिए। नाराबाजी भएका कारण आजै गणेश यादवको घरमा जाने नजाने छलफल भइरहेको छ। गृहमन्त्री आएपछि सुरक्षा व्यवस्था कडा पारिएको छ। छलफलमा गृहमन्त्री तथा सांसद बब्लु गुप्ता, शिव यादव र पुरुषोत्तम यादव पनि रहेका छन्। त्यस्तै दर्शकबिन, बिहिबार प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गर्दा बायाँ हातमा लगाइएको कालो ब्यान्डले धेरैको ध्यान तान्यो। सामाजिक सञ्जालमा प्रतिक्रिया दिने कतिपयले तराईमा भएको घटनाको शोक मनाउन त्यो बाँधेको भनेर पनि भन्न भ्याए, कसैले कालो फेटा रूपमा हेरे। तर त्यो वास्तवमा स्वास्थ्य निगरानी गर्ने अत्याधुनिक स्मार्ट उपकरण होप फिटबिट थियो। यो उपकरणले प्रयोगकर्ताको शरीरका जैविक सङ्केत 24 घण्टा मापन गर्छ, जसले स्वास्थ्य, व्यायाम, निन्द्रा, तनाव र शरीरको पुनर्स्थापना अवस्थाबारे निरन्तर जानकारी दिन्छ। प्राविधिकको तीव्र विकाससँगै मानिसहरूले आफ्नो स्वास्थ्यको निगरानी गर्ने तरिका पनि बदलिँदै गएको छ। केही वर्ष अघिसम्म रक्तचाप, मुटुको धड्कन वा स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्नुपर्ने अवस्था थियो। अहिले शरीरमा लगाउने सानो उपकरणले दिनभर शरीरबाट आउने जैविक सङ्केत सङ्कलन गरेर प्रयोगकर्तालाई आफ्नो स्वास्थ्यको विस्तृत चित्र देखाउन थालेको छ। यस्ता उपकरणलाई स्मार्ट वेयरेबल भनिन्छ। स्मार्ट घडी, फिटनेस ल्याब, व्यायाम तथा स्वास्थ्य ट्र्याक मध्ये अहिले विश्वभर सबैभन्दा चर्चित उपकरणमा होप र फिटबिट पर्छन्। यी उपकरणले स्वास्थ्य सम्बन्धी तथ्याङ्क मात्र सङ्कलन गर्दैनन्, कृत्रिम बुद्धिमत्ताको सहायताले ती तथ्याङ्कको विश्लेषण गरेर प्रयोगकर्तालाई व्यक्तिगत स्वास्थ्य सुझाव समेत दिन्छ। त्यसैले अहिले धेरैले यस्ता उपकरणलाई डिजिटल स्वास्थ्य परीक्षणको रूपमा पनि लिन थालेका छन्। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल र केही डिजिटल सञ्चार माध्यमले धार्मिक सामाजिक सद्भाव भड्काउने तथा त्रास फैलाउने भ्रामक सामग्री सम्प्रेषण गरेपछि प्रेस काउन्सिल नेपालले कारबाही थालेको छ। अफवाह फैलाएर समाजलाई थप उत्तेजित बनाउने अनलाइन पोर्टल र सामाजिक सञ्जालका पेजमाथि निगरानी बढाउँदै काउन्सिलरले अनुसन्धान र कारबाहीका लागि नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्राचार समेत गरेको छ। काउन्सिलरले हालै सार्वजनिक गरेको मिडिया अनुगमन विवरण अनुसार सामाजिक सद्भाव बिथोल्ने खालका सामग्री प्रकाशन तथा प्रसारण गर्ने 11वटा मिडिया, 14वटा आपत्तिजनक सामग्री तत्काल हटाउन निर्देशन दिएको थियो। काउन्सिलरको कडा निर्देशनपछि तीमध्ये 10वटा सञ्चार माध्यमले आफ्ना विवादास्पद सामग्री हटाएका छन्। तर एसटिभी खबर नामक अनलाइनले भने नियामक निकायको निर्देशनलाई अटेर गर्दै सामग्री नहटाएपछि थप कारबाहीको प्रक्रिया अघि बढाइएको काउन्सिलरका सूचना अधिकारी रामशरण बोहराले जानकारी दिनुभयो। पटक पटक सचेत गराउँदा पनि भ्रामक सामग्री हटाउन नमान्ने नेपाल तन्त्र नामक फेसबुक पेज र निरन्तर झुटो जानकारी प्रवाह गर्ने अनलाइन पत्रिकालाई काउन्सिलरले अन्तिम पटकका लागि भन्दै पुनः सचेत गराएको छ। दर्ता प्रक्रियामै नआई सञ्चालनमा रहेका र अफवाह फैलाउन सक्रिय देखिएका अन्य 7 सामाजिक सञ्जालका पेजहरू भने आवश्यक कानुनी कारबाहीका लागि साइबर ब्युरोमा पत्र पठाइएको काउन्सिलरले जनाएको छ। सुनसरीको देवगञ्जमा गत आइतबार दुई समूहबीच भएको झडपपछि उत्पन्न तनावले सिङ्गो जिल्ला मात्र नभई तराई मधेसका अन्य जिल्लाको शान्ति सुरक्षालाई प्रभावकारी बनाएको छ। दुई समूहबीचको सामान्य विवादले उग्र रूप लिएर झडप, तोडफोड र आगजनीको अवस्था सिर्जना भएपछि स्थानीय प्रशासनले कर्फ्यू नै जारी गर्नु परेको छ। त्यस्तै दर्शकबिन, रूपन्देही प्रहरीले नक्कली नोटसहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको उत्तर प्रदेश सिद्धार्थनगर जिल्लाको सोहरदगढ 21 वर्षीय अभिषेक कसुवन्धन र भारतको महाराष्ट्रका 24 वर्षीय एस बाउसाहेब ब्राह्मण रहेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी अनि डिएसपी कृष्ण कुमार चन्दका अनुसार सिद्धार्थनगर नगरपालिका 12 स्थित भारतीय नक्कली नोटको कारोबार भइरहेको सूचनाको आधारमा वडा प्रहरी कार्यालय भैरवाबाट इन्सपेक्टर मानबहादुर विसीको कमान्डमा खटिएको टोलीले भारतीय नक्कली नोटसहित दुईजनालाई पक्राउ गरेको हो। पक्राउ परेका आरोपितहरूको साथबाट 500 दरका 140 थान 70,000 भारतीय नक्कली नोट, 2 थान मोबाइल र भारतीय आधार कार्ड बरामद भएको उनले जानकारी दिए। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मल किन्न जाँदा भारतमा पक्राउ परेका दुई नेपाली किसान अझै थुनामुक्त भएका छैनन्। शुक्रबारका लागि तोकिएको पेशीमाथि सुनाइ नभएपछि उनीहरू अझै एक हप्ता नछुट्ने पक्का पक्की जस्तो भएको छ। बलरा 5 सर्लाहीका सुरेश प्रसाद सिंह र नागेन्द्र प्रसाद सिंह सीतामढी जिल्लाको सोनवर्षाबाट 17 असारमा पक्राउ परेका थिए। त्यसको भोलिपल्टै जेल पठाइएको थियो। उनीहरूको रिहाईको माग राखेर दर्ता भएको निवेदनको पेशी निर्धारण दिनमा हुन सकेन। सुरेश प्रसादका छोरा अविनाश सिंह खेतमा हाल्न मल किन्न गएका आफ्नो बुबा र ठुलो बुबामाथि अपराधीलाई जस्तो व्यवहार भएको बताउँछन्। भारतीय सीमा सुरक्षा बल एसपीले 46 किलोग्रामको एक बोरा डिएपी र 46 किलोग्रामको एक बोरा युरिया मल नेपाल ल्याउन लागेको आरोप लगाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।